किन रोयाला, बाबु पनि हुनुहुन्छ, म पनि हुन्छु, अनि रुनु पर्ने त केही पनि छैन, जस्तो परे पनि हामी बिहे गर्ने अगाडि छौँ भन्ने सोच हुन्थ्यो। त्यस समयमा हामीलाई कसैले अब पैसा काट्न जाने बेला पनि दिन्न थियो, 18,000 ऋण लगाइसकेको थियो, सबै यसको बाको कारणले हुन्थ्यो कि त्यस्तो। फेरि मेरो माया मारेछौ नभन्दै फुलेको डाँडी हल्का पुतली।
नवै महिना राखेर कोखै, राखेर कोखै, जन्मायो हुर्कायो खाली पेट भोक भोकाई, कहिले तिर्न सकुला र गुण। यो संसारमा भगवान छन् भने जन्म दिने मेरी आमा हुन्। राखेर कोखै, राखेर कोखै, जन्मायो हुर्कायो खाली पेट भोक भोकाई, कहिले तिर्न सकुला र गुण। यो संसारमा भगवान छन् भने जन्म दिने मेरी आमा हुन्। यो संसारमा भगवान छन् भने जन्म दिने मेरी आमा हुन्। हजुर नमस्कार अनि हार्दिक स्वागत छ आरएजी मिडिया हेरेर बस्नुभएको तपाईँलाई। आज हामी विशेष कार्यक्रम आमामा छौँ। तपाईँले हामीलाई हेरिरहनु भएको छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकैछिन आरएजी मिडियालाई समय दिनुहोला। तपाईँको समय आज पक्कै खेर जाने छैन। तपाईँ देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जहाँ भए पनि म यस ठाउँमा छु है भनेर लेख्न चाहिँ नबिर्सिनुहोला। विशेष गरी हामीलाई Dubai, Malaysia, Qatar, Japan, America धेरै ठाउँबाट हेरिरहनु भएको छ, इन्डियाबाट हेर्नुभएको छ। तपाईँ सबैलाई हामी साङ्गीतिक सलाम गर्दै आज तपाईँले नै अत्याधिक मन पराउनु भएकी लोकप्रिय चर्चित गायिका टिका सानुको साथमा छौँ र टिका सानुसँगै आज आमा पनि हुनुहुन्छ। आज टिका सानु दुःखमा हुनुहुन्न, एकदमै खुसीमा हुनुहुन्छ। आज विशेष आमा कार्यक्रम लिएर आएका छौँ हामीले। टिकालाई स्वागत छ।
धन्यवाद। राग मिडिया हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु। हामीलाई एकैछिन हेर्दै गर्नुहोला। आज स्पेसल्ली मेरो जन्मदिने आमा, जसले मलाई धेरै दुःख सङ्घर्ष गरेर यहाँसम्म पुर्याउनु भयो, उहाँको काखमा बसेर बोल्न धेरै समय पछाडि यसरी बोल्ने मौका मिलिरहेछ, अत्यन्तै खुसी लागिरहेछ। हिजो मात्रै आमा नेपालमा आउनुभएको र आज हामी एकदम फर्स्ट इन्टरभ्यू राग मिडियाबाट दिँदैछौँ। आमासँगै बोल्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ। धेरैजनाले भन्नुहुन्थ्यो टिका सानुको आमालाई ल्याउनु पर्यो भनेर, त्यही कमेन्टहरूलाई मध्यनजर गर्दै आज आमासँगै हामी कुराकानी गर्दैछौँ।
अत्यन्तै खुसी छौँ। सधैँ रुने, तपाईँले रुन्चे नाम राखिदिनु भएको टिका सानु आज एकदमै हाँसोमा हुनुहुन्छ। आमालाई पनि हामी स्वागत गर्छौँ। नमस्ते छ है।
नमस्कार सबैलाई।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै। अनि यसरी नेपालमा आएर सबैसँग भेट हुनु पाउँदा झन् धेरै सन्चो लाग्छ भैया, रोगहरू पनि निको भएको छ।
धेरैले कमेन्ट गर्नुभएको थियो, टिका सानु रुन्चे नानु नरौ, तिम्रो लागि हामी छौँ भन्नुहुन्थ्यो र टिका सानुको आमालाई छिट्टै नेपालमा बोलाउनुपर्छ भन्नुहुन्थ्यो। उहाँको हेरिरहनु भएको छ जो भन्नुहुन्थ्यो उहाँलाई के भन्नुहुन्छ तपाईँ?
अब नेपालमा आइसक्यो, ढुक्क हुनु। अब
ढुक्क हुनुहोला, नेपालमा आइसक्नु भएको छ। टिका सानुलाई आज पहिलो पटक हुनु छौँ हामी यति बेला।
फेरि जाँदा पनि जान्न, अब आफ्नै घरमा बस्छु।
अब चाहिँ जानुहुन्न है। अब जान्छु भने पनि टिका सानुले जान दिनुहुन्न, त्यो हामीलाई थाहा छ। हामी यस्तो पारिवारिक बसाइमा छौँ यति बेला।
आमा त अलि अझै अपरझट आउनुभयो है टिका?
हजुर एकदमै थाहै थिएन। आमाले पहिला भन्नुभएको थियो फोन गरेर म असारको अन्तिम अन्तिममा अथवा साउनको पहिलो हप्ता आउँछु भन्नुभएको थियो।
अखामा रहेनछ।
तर एक्कासी म्यासेज गर्नुभएको रहेछ इमोमा, म फेरि बिजी भएर म्यासेज हेर्न पनि पाएन। अनि जब म बेलुका काम सकेर रुममा गएर म्यासेज हेर्दाखेरि नानी आज राति 3 बजे मेरो फ्लाइट छ, म हिँड्न लाग्छु भन्नेको म्यासेज पाएँ। अनि मलाई एकदम खुसी पनि लाग्यो र अलि कता कता अलि अर्कै पनि सोचेँ मैले, किनकि आमाले एकदम छोटो म्यासेज गर्नुभएको थियो, त्यति भन्नुभएको थियो म हिँडेँ है, म 3 बजेको फ्लाइट छ भन्नुभएको थियो। अनि अरू म्यासेज केही पनि थिएन, कता हो के हो। मैले उहाँको साउलाई पनि फोन गरेँ आमा कता हुनुहुन्छ भनेर, अनि आमाको नम्बरमा फोन लाग्थेन। गर्दा गर्दै आमा नेपाल आएर फोन गर्नुभयो बिहान। अनि
एक्कासी सरप्राइज, दाइ एयरपोर्टसम्म लिन जानुपर्छ है भन्ने भन्दा भन्दै आमा त ठ्याक्कै बिजीमा आइपुग्नु भयो।
भनेको हो एकदमै।
एकदमै बाटो। अनि आमालाई सोध्छु, टिका सानोलाई तपाईँ विदेशमा हुँदाखेरि अत्यन्तै युट्युबमा हेर्नुहुन्थ्यो होला है, अनि टिका रुँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
हजुर, किन रोयाला, बाबु पनि हुनुहुन्छ म पनि हुन्छु, अनि रुनु पर्ने त केही पनि छैन, जस्तो परे पनि हामी बिहोर्ने अगाडि छौँ भन्ने सोच हुन्थ्यो।
तपाईँले सम्झाउनु भएन छोरी यसरी रुनुहुन्न भनेर म्यासेजमा?
सम्झाउँथेँ भोइस कलमा, अब लेख्ने त छैन बुढा, अनि सम्झाउँथेँ।
भइसक्नु।
अनि त्यसरी रुन्छन्, अनि किन रुन्छ, अनि अझैसम्म बाउ अगाडि हुनुहुन्छ म छु, अनि केही परेपछि हामीसम्म साथ दिने, त्यसरी रुँदै हिँड्छन् भनेर पठाउँथेँ।
विशेष गरी टिका त अहिले साथ दिने कोही छैन भन्दा पनि अब तपाईँको दुःख तपाईँको लागि एकदमै विगतमा तपाईँले गरेको
मेरो पीडा हजुर रुन पर्ने जस्तो पनि भइरहेछ। बुवा त्यस्तै हुनुहुन्छ क्या, जति भने पनि सोझो लयमा नआउने, बाङ्गो बाङ्गो। अनि ससुराले पनि मलाई भन्नुहुन्थ्यो, मेरो छोरा अर्दङ छ बुहारी, अनि बदमास छ, मूर्ख छ, मैले त अराउन सिकाउन पाएन, तैँले मेरो छोराको टुपी रिँगाएर खाएस् भन्नुहुन्थ्यो। मलाई पो उहाँले रिँगाउनु भयो त टुपी त।
ससुराले भन्नुहुन्थ्यो, अहिले त हुनुहुन्न है, सासू हुनुहुन्छ।
हुनुहुन्न। ससुरा आउने बेला ससुरा हुनुहुन्थ्यो, अनि हामीहरू नछुट्टिँदा हाम्रो घर परिवार एकदमै ठिकै थियो सबै, अनि सबै ठिकै थियो। अनि हामी 8 वर्ष नाखा बस्यौँ, त्यहाँ पनि हामीले सब ठिकठाक बनाइसकेका थियौँ। अनि एक्कासी एउटा मान्छे आयो, अनि यसको बुवालाई जाम सिकार खेल्न भनेर लग्यो, अनि त्यहाँ चोर्न पसेछ कि।
ए अँ
अनि मेरो श्रीमानलाई यसको बुवालाई चाहिँ ढोका हेर्ने बसाले छन्, अनि उनीहरू चाहिँ चोर्न पसेछन्, अनि त्यहाँ चाहिँ निक्लेर आइजानु भएछ ढोकाबाट, उनीहरू भित्र पस्नु सायद।
अँ
अनि आएपछि उनीहरू फेरि लुटपिट गरेर दुक्रा दुक्रा आउँदाखेरि त्यहाँलाई भेटाएछन्।
अँ
भेटाएपछि नभने भने पनि मार्छन्, नर्थे भने यो 54 रुपियाँ भारू लौ, एउटा भुते खुकुरी लौ भनेर सानो सानो भुते खुकुरी दिएर रहेछन् कि।
बुवालाई है? अँ
त्यहाँदेखि त्यहाँ कुवारको झाँप त्यो टाप्रे भन्छन् कसैले होइन, त्यहाँ जानुभएको थियो घुसार्न। अनि मैले तपाईँ कहाँ जानुभएको त्यहाँ भने, त्यस्तै काम के भन्नुभयो। अनि आएर केही पनि भन्नु भएन। मैले आज सपना डरलाग्दो देखाएको छु, अनि एकदम सारा घर भत्किया देखाएको छु, के भयो तपाईँहरू कहाँ जानुभयो भने, अनि कहाँ सिकार खेल्न जाऊँ भनेर त तिनीहरू त मलाई त कालो मुखमा पट्टी कालो पट्टी बाँधौँ यहाँ पसौँ भने, त्यहाँदेखि म त पस्दैन भने, अनि म आएँ कि मलाई हान्न खोजेँ भन्ने कुरा गर्नुभयो।
अँ
अनि त्यति भन्दा हेर्दै थिएँ एकदमै बन्दुक बन्दुक उचाले मान्छेहरू आयो क्या।
अँ
अनि 500-600 जना बन्दुकीहरू आए। अनि मैले भने के भयो र त्यहाँ अनि भनेर भने, अनि त्यहाँ चाहिँ अब तिनीहरूले अब यसैले भनिदिएर आए भनेर मलाई मार्छन् चोरहरूले भनेर आइजानु भयो यहाँ गतेर। अनि गतेर आएपछि म आएँ, म खोज्न आएँ। आएपछि अनि हुँ गतेर आउनु भएको छ भन्ने थाहा पाएँ। अनि आएपछि जाम भने, अनि यसो बुवाले भन्नुभयो जाने होइन त यहीँ आइज भन्नुभयो। अनि गाउँलेले मलाई भनिरहेको थियो फेरि यहीँ बसौँ भन्ने सोचेको थिएँ मैले, फेरि यिनीहरूको पढाइको लागि म बस्नु लागेन कि त्यहाँ।
अँ
अब त्यो सुनपत्री नाकामा स्कुलै धेरै छैन, 3 क्लास मात्रै थियो त्यतिखेर। अब त्यहाँ बसेपछि मेरो छोरीहरूले पढ्न पान्नन् भन्ने मलाई सोच भयो।
अँ
त्यहाँ फेरि यस्तो गर्मी हुन्थ्यो कि तातो पिल्सिने हावा आउँथ्यो। अनि यो ठाउँमा बसेर मेरो छोरीले पढ्न पान्नन्, त्यसै कारणले अब म जानै पर्छ भने। अनि म त्यहाँ घरमा आएँ। घरमा आएपछि 2-4 साल अति नै दुःख भयो। यसको बुवा पनि बिरामी हुनुभयो, म पनि बिरामी भएँ। अनि दबाई गर्ने पैसा पनि भएन। अनि मामा घर दाजुहरूले आइज हामी दबाई गर्छौँ भनेर भने, अनि गएँ। अनि उनीहरूको पनि त्यस्तै काम फुर्सद भएन, अनि म त्यस्तै दबाई नगरेर आएँ। धेरै दुःख थियो। अनि घर पनि थिएन, अर्काको घरमा सरी सरी बस्थ्यौँ। घर पोतेर राम्रो बनाइदियो। अनि ल ल अब यहाँ हामी आउँछौँ छोडिदेऊ भन्थे। अनि छुवाएर राम्रो बनायो, फेरि हामी आउँछौँ भने छोडिदेऊ भन्थे। अनि कति दुःख लाग्थ्यो क्या।
त्यो अर्काको छोडेको घरलाई तपाईँले स्याहार सुसार गरेर लिपपोत गरेर राखिसकेपछि त्यो छोडेको घरमा पनि तिमीहरू उठो हामी आउँछौँ भन्ने मालिकहरूले है।
हजुर हजुर भन्नेहरूले भन्थे।
ए ए
अनि त्यहाँदेखि अब पैसा हुन्न थियो कि हाम्रो गतेरामा त पैसाले भाडाले बस्ने कुरो हुन्न थियो, बिना पैसै हो बस्ने।
अँ अँ
अब उनीहरूले जे भने पनि मान्नुपर्ने, त्यस्तो पैसामा भाडामा घर पनि पाइन्न थियो।
अँ
अनि धेरै दुःख थियो। अनि त्यहाँदेखि म सोचेँ सोचेँ अब यो अर्काको घरमा यिनीहरू तालमा कपाल कोर्न जान्थे कि, मलाई कस्तो दुःख लाग्थ्यो, बरु हाम्रो ताल यस्तै भएपछि कति हुन्थ्यो, कहिले होला मैले यस्तै, हजुर कहिले होला यस्तै मैले ताल भएको घरमा घर गराउने, एक तालै बनाउनु पाएँ भने कति हुन्थ्यो होला भन्ने एकदमै मेरो मन पाक्थ्यो।
अँ। माथिल्लो तलामा है।
त्यहाँदेखि मैले सबै सोचेँ अब भएन, अब म विदेश जानुपर्छ भने। अनि 18,000 ऋण लाग्थ्यो म पहिलोपटक विदेश जाने बेला।
उम्,
त्यस समयमा हामीलाई कसैले अब पैसा काट्न जाने बेला पनि दिन्न थियो, 18,000 ऋण लगाइसकेको थियो, सबै यसको बाको कारणले हुन्थ्यो कि त्यस्तो। फेरि अब लाटो सोझो मान्छे इँटा भट्टामा मान्छे लग्ने भन्ने उतै ऋण लाग्यो फेरि।
अँ, अँ,
अनि कसले पत्याउँछ सोझो मान्छेलाई होइन।
त्यही त।
अनि उतै ऋण लाग्यो। अनि 18,000 ऋण लाग्थ्यो। अब भएन म विदेश जान्छु भने।
भनेपछि घरको गरिबी अभाव सबैलाई तपाईँले सामना गर्नको लागि विदेशको यात्रा तय गर्नुभयो है।
अनि हजुर हजुर। अनि त्यहाँदेखि बिसल्लै गएको हुँ भनेर भन्नुभएको छ अरे उहाँले, युट्युबमा कहाँ भन्नुभएको छ अरे, तपाईँ दुईजना बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्दाखेरि हामी बोल्दैनौँ बिसल्लै गयो भन्नुहुन्छ अरे। म 3 पटक सल्लैसित गएँ, एक फेरा पनि तुलसीपुरसम्म पठाइ ल्याउनु भयो, एक फेरा पनि 150 रुपियाँ चिया पानी खाएस् भनेर पठाउनु भयो।
उम्,
अहिले पनि जोत्न परिमा तिर्न नगई नहुने थियो।
उम्,
उहाँको श्रीमान चाहिँ उहाँ हुनुहुन्थ्यो सौदीमा हुनुहुन्थ्यो, त्यही भएर लोग्ने मान्छे थिएनन् अनि परिमा तिर्नु थियो, त्यहाँ नगई नहुने भएको कारणले ल त म नगई नहुने छ, क्रिस्चियन हुनुहुन्थ्यो त्यतिखेर त, जय मसी ल राम्रोसँग जानु भनेर जानुभयो।
अँ, ए,
अनि त्यहाँदेखि अब अलि पछि एकचोटि त फोन गर्नुभएको थियो, धेरै अत्यधिक लाग्यो मलाई बोल्न अनि भनेर। अनि म फेरि विदेशको ठाउँमा साँझ एकदमै बिजी हुन्छ क्या।
अँ,
अनि त्यहाँदेखि अनि अब उहाँले फोन पनि हान्नुभयो, म बिजी भएँ, अनि भोलितिर बोलाउँला अहिले बिजी भएको छु म भनेर भने। अनि त्यहाँदेखि यिनीहरूलाई मोबाइल किनिदियो बुवालाई भने कि।
अँ,
अनि त्यो मोबाइल त 4-5 पटक गरेँ, छोरीहरूले उठाए, किन खै त बुवा खै त अनि भन्दाखेरि कहाँ जानुभएको छ, मोबाइल त लग्नुहुन्न बुवाले हराउँछ भनेर भने। अर्कीचोटि त हराउँछ भनेर बाकसमा राख्नु भएको छ भन्छन्।
अँ, फोन।
अनि त्यहाँ सम्पर्कै भएन। सम्पर्कै नभएपछि पछि त झन् बिहा गर्नुभएको छ अरे भन्न सुने। अनि बिहा गर्नुभएको छ भन्न सुने।
ए,
अनि मैले प्रार्थना विषय राखेँ क्रिस्चियन ग्रुपमा। अनि त्यो अझ बिहा गर्नु भएको छ भन्न पनि सुनेको थिइनँ मैले त। यसले त मलाई मेरो त हार्ट एट्याक बिमार छ, त्यही भएर यिनीहरूले केही सुन्नान्नन् कि मलाई, जस्तो अवस्थामा पनि केही सुन्नान्न। अनि त्यहाँदेखि मैले त अझ यसले गाली गरेँ बुवालाई। अब मैले किन गाली गर्छस् बुवालाई, अनि बुवालाई आधार गर्नुपर्छ अनि माया गर्नुपर्छ, अनि किन त्यस्तो भन्छस् बुवालाई, क्षमा माग भनेर भने क्या।
उम्,
अब बुवाले बिहा गर्ने भन्नुहुन्छ, त्यस्तो कुरा पो गर्नुहुन्छ भन्छ यसले। अनि त्यहाँदेखि मैले प्रार्थना राखेँ, विषय राखेँ। क्रिस्चियन ग्रुप छ हाम्रो, सारा देशभरिको क्रिस्चियन ग्रुप छ क्या। अनि ल हाम्रो घरमा केही फाटो छ अनि प्रार्थना गरिदिनु होला भने 4 दिनमै त्यो श्रीमती चाहिँ गएछ।
उम्।
अनि अझैसम्म पनि हाम्रो बोलचाल छैन। अहिले हुमाले फोन गरेको थिएँ, अनि यसले भने छिटो आउलेस्, आमा गएपछि 1-2 दिन बसेर आउलेस् यतै भने त। अनि यहाँ बुवाले गरे त्यो आउनु सायद गइजान्छु भन्नुहुन्छ अरे अनि भनेर भन्थे।
भनेपछि तपाईँ घरमा गएपछि बुवा निस्किन्छु भन्नुभयो।
बुवा चाहिँ निक्लिने। अनि कति राम्रो सडक विवाहमा जागिरी छ, राम्रोसँग बसे त अनि हुन्थ्यो कि, भाग्यमा सिर्जे पो हुन्छ त, भाग्य छैन अब के गर्नु।
त्यस्तै हो, अब नबुझेर हो, अब टिकालाई विश्वास गर्नुहुन्छ बुवाले पनि। अब तपाईँको जति दुःख थियो, जति पीडा थियो, जति परिवारमा फाटो थियो, त्यो अब अन्त्य भइसकेको छ।
भइसक्यो।
तपाईँ नै लेख्नु भएको छ, बिचमा जति बिहे गरे तापनि उहाँको घरबारै भएको छैन, किनकि भाग्यमा तपाईँ र उहाँ मात्रै हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँको जीवनको अन्त्यसम्म एकदमै साथ सपोर्ट हुनेछ।
फेरि मैले असत्य पनि केही गरेको छैन कि उहाँमाथि। अनि जति पैसाहरू पठाइरहेको छु अनि उसलाई पनि भने, यसलाई पनि भन्छु बुवालाई जे जे चाहिन्छ दिनु। अब उहाँ पहिला पटक उहाँ अब सोझो हुनुहुन्छ भनेर मैले जेठी छोरीका नाममा पठाएँ। सोझो पनि हुनुहुन्छ, अब कसैले कोही अलिकति त्यस्तै खाने खालकोले त्यहाँ केटी छन्, फाइदा उठाउने मेरो कमाइबाट फेरि।
त्यो सोझोको फाइदा, सोझोपनको फाइदा उठाउँछन् के अरूले।
कहाँ होटलमा हामीले केटी फकाइदिएका छौँ, जाम भनेछन् र 10,000 रुपियाँ खाइदिएछन् केटाहरूले। अनि कसरी विदेशमा कमाउनु पर्छ हैन, अनि कति दुःख गर्नुपर्छ विदेशमा। मैले त मलाई यसलाई काममा त सुख थियो, पैसामा ठगेर भयो, नभए काम त्यस्तो थिएन धेरै, आमा छोराको मात्रै परिवार थियो। अनि सफाइ गऱ्यो, अनि खाने पनि कहिले होटलबाट ल्याउँथ्यो, कहिले कसो त्यो साउनीलाई एउटा रेल रोटी हालिदिएपछि पुगिहाल्थ्यो। अनि उसलाई त्यही छोराले चाहिँ सधैँभरि होटलको खान्थ्यो, मैले फेरि आफै पकाएर खान्थेँ, त्यति काम थियो। अनि लुगा धुने, प्रेस लगाउने, आमा छोरा लुगा कति हुन्छ र होइन, धेरै काम थिएन, सुख थियो। साउनी चाहिँ एकदमै ठग के, अरूलाई पनि ठग्ने, मलाई मात्र होइन कि पैसा ठग्ने।
पैसा ठग्ने,
पानीको टङ्की माथि राख्नुपर्छ किनेर, अनि त्यहाँ पानी ल्याउनु पठाउने, अनि जा पानी गेट खोल्दै पानी राख्छ भन्ने, अनि पानी राख्यो भने पैसा माग्छ अनि भन्ने नि। ए अहिले त उहाँ श्रीमान नै छैन, उहाँ श्रीमान जागिरमा जानुभएको छ, अहिले आउनुभयो भने दिनुहुन्छ, अनि गएर साँझ आउने भन्नुभयो। अनि गएर साँझ आउनु अरे भन्यो। साँझ उसले फोन हान्यो भने त पानीको पैसा चाहियो भने त त्यो गलत नम्बर हो, अहिले मातिस भने तँलाई पुर्याइदिन्छु पुलिसमा भन्ने कि। अनि अब डरले पाकिस्तानी र इन्डियाका त भयो नि, डरले अनि त्यो पानी नै ल्याउनु, पैसै ल्याउनु हान्नु।
ए कडा है।
त्यही भएर मलाई डर त लागिरहेको थियो कि, अनि मलाई त यस्तो मिहिनेत गरे किन ठग्लेर भन्ने सोच भएको थियो।
ए
मलाई पनि लास्टमा त्यस्तै गरे कि। अनि अब ठग्या भनौँ कि सबै मेरो पैसाले त्यसले कागज प्रमाण अनि सबै बनाया भनौँ कि, केही बुझ्न सकेन मैले।
भनेपछि तपाईँको मेहनतको पैसा पनि अलि कम आयो हो?
अहिले मैले अटोमेटिक आउने भयो, किनभनेपछि त्यसले अखामा बनाएर हिँड्छ कि मेरो 2 वर्षको अखामा सिद्धिएछ, अब अर्को वर्षको फेरि अखामा बनाउनु पर्नेमा त्यसले बनाइनछ।
ए
अनि त्यसमा धेरै पैसा लाग्यो, एक फेरा 15,000 रियाल भन्ने कति हो नि, एक फेरा 15,000 रियाल तिर्यो, अर्को फेरा 15,000 रियाल तिर्यो। अनि त्यहाँदेखि अब त्यसले त्यो मेरैबाट पनि काट्यो क्या।
भनेपछि तपाईँको मेहनतको पैसा पनि अलि कम आएको छ।
हजुर
ठिकै छ, सबैभन्दा ऋण लागोस् दिन नलागोस् भन्छ। तपाईँ सकुशल नेपाल आउनु भएको छ, यहीमा हामी एकदमै खुसी छौँ।
यहीमा खुसी लाग्छ मलाई पनि।
अब पैसा भन्ने कुरा त हातको मैल हो, आज हुन्छ भोलि हुँदैन। अब बिस्तारै टिकाले पनि कमाउने भइसकेको छ। तपाईँले एक्लै सिङ्गो घर परिवारको जिम्मेवार काँधमा राखेर हिँड्नु भएको थियो भने अब तपाईँलाई छोराको रूपमा साथ दिनुको लागि टिका सानो भइसक्नु भएको छ।
हजुर
विशेष गरी पहिला त टिका सानोले धेरै मिडियामा भनेअनुसार तपाईँले त छोरा नभएर पनि परिवारबाट समाजबाट अलि केही अपहेलित हुनुभएको थियो भन्ने कुरा आएको छ नि, कस्तो थियो?
अब त्यही नै भनौँ न त, अब त्यही आशाले त ल्याउनु भयो होला है डुडुन र श्रीमती होइन, नर्ते भने त अब छोरीहरू थिए, अनि मैले पनि कुबाटो हिँडेको थिएन। अनि आखिरी अब अमाजुले, माइली अमाजुले र कान्छी अमाजुले भाइ बिहा गर, बुहारीलाई हेला नगरे त भइगयो नि, अनि किन कसैको त सौताने कर्म हुन्छ, अनि बिहा गर भनेर भने। ती हाम्रो सोल्टिनीहरूले सुन्नुभएको रहेछ कि तिहारमा माइत गएको बेला।
भनेपछि अब तपाईँलाई पनि हेला नगर्ने, अब भदै पनि चाहियो उहाँहरूलाई होइन, छोराको आशमा।
चाहियो भने हजुर
हुन पनि अब छोरा भएको भए हाम्रो समाजमा चाहिँ नि तपाईँ विदेश जानु पर्थेन होला होइन भन्ने किसिमको हुन्छ।
हजुर
यस्तै छोराछोरी समान हो, छोराछोरी बराबर हो, छोराभन्दा पनि बढी।
म त एकदमै खुसी छु मेरो छोरीहरूदेखि, एकदमै 4 बहिनी छोरी छन् मेरा, छोरै सरह हुन्, म खुसी छु म। अनि मलाई त्यस्तो छोरा भएनन् भन्ने कुनै फेल हुन्न मलाई।
अनि त्यो तपाईँको सासू हजुरआमाले पनि अस्ति नै हामी तपाईँको घरमै पुगेका थियौँ, मेरो बुहारीलाई छिटो बोलाइदेऊ, म अझै बिरामी छु, बुहारी आएपछि कतै अस्पतालतिर लिएर म अझै हिँड्न सक्ने हुन्छु कि भन्नुहुन्थ्यो कि।
हजुर हजुर सासूलाई म धेरै माया गर्छु।
एक हिसाबले उहाँले नाति भइदिएको भए पनि मेरो बुहारी विदेश जानु पर्थेन, मेरो छोराको कुम धान्थे भन्ने कुरा गर्नुभएको थियो।
हजुर
तपाईँको राम्रै कुरा गर्नुभएको थियो उहाँले पनि।
मैले सुनेको थिएँ। अब छोरो मात्रै भएर पनि भएन नि त, छोरो राम्रो छोरो बन्न पर्यो।
10 हो नि,
अब मेरो आमाको म छोरी आएर पनि आँट गरेर घर उम्माएँ होइन, अब त्यहाँको छोरा भएर पनि खै केही कामै छैन।
त्यही त। हुन पनि अब छोरा जन्माएर अब लाइनमा लाग्दैन होइन, को लाइनमा हुन्छ।
हजुर हजुर
त्यस्तै हो, सबै विगतलाई बिर्सिँदै अब आउने दिन चाहिँ एकदमै राम्रो बनाउनु होला, राम्रो हुनेछ, यसमा ढुक्क छु। टिका आज धेरै मौन देखेको छु, कस्तो
होइन, आमाले बोल्दै हुनुहुन्छ, म सुनिरहेको छु आमाले बोलेको।
जुन यथार्थ कुरा आमाले भनेको कुरा पनि टिकाले धेरै मिडियामा भनिसक्नु भएको छ। टिकालाई अहिले कस्तो महसुस भएको छ?
खुसी लागिरहेछ अब।
तर फेसमा त अलि निन्याउरो पनि देखिरहेको छ।
होइन, फेरि त्यही विगत आमाले भनिरहँदाखेरि अलिकति त्यतैतिर फर्किँदाखेरि एकदम दुःख लाग्यो। हामी पहिला अरूको घरमा बस्दाखेरिको कुराहरू सम्झेर हामीले त्यो घरको आँगन डिल यताउता फोहोर गर्थ्यौँ, हामी बच्चा थियौँ। अनि हाम्रो आमालाई कराउन आउँथ्यो कि घरमा अलिक रेशमी बाजे अचम्मै छुचो हुनुहुन्थ्यो गाउँको। अनि आमालाई कस्तो गाली गर्नुहुन्थ्यो कि आएर फेरि।
फेरि हामी बच्चा बेलामा बदमास पनि भइन्छ जो पनि होइन, सुनिरहन्थ्यौँ आमालाई गाली गर्छन् यस्तो गर्नु हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि फेरि हामी त्यही गर्थ्यौँ क्या। उनीहरूको बारीमा गएर केराउ टिपेर खाइदिने होइन, त्यो उनीहरूको गोठमा बस्थ्यौँ हामी, गोठभन्दा पनि उहाँको छोराको घरमा।
घरैमा।
अनि हामीले फोहोर गऱ्यो भने आमालाई आएर कस्तो गाली गर्नुहुन्थ्यो। तिनी तिनी कुराहरू सम्झेर फेरि दुःख लाग्यो। आज त म एकदम खुसी छु।
दुःखपछि सुख सुनिश्चित छ। अब हामी दुःखमा जाँदैनौँ, विगतमा जाँदैनौँ, हामी भविष्यमा जान्छौँ। भविष्यमा के हुनेछ टिकाको? आमा आइसक्नु भएपछि टिकाले आमा आएपछि म यस्तो गर्छु भन्ने प्लान थियो नि, के छ त्यस्तो?
अब यस्तो सबभन्दा पहिला त बुवा र आमा मिलेर बसेदेखि हामीलाई सबैभन्दा खुसीको कुरा हुन्थ्यो। तर बुवाले अब आमा ठुलो बन्नुपर्ने ठाउँमा बुवा आफै ठुलो बनिरहनु भएको छ होइन। म त्योसँग बस्दैन। हुन त उहाँलाई लाज पनि भयो होला, किनकि आमाभन्दा पछाडि दुई दुईवटा श्रीमती बिहा गरिसकेपछि फेरि उही श्रीमतीसँग कसरी दुःख सुख साट्ने, कसरी बस्ने, मलाई केही भन्छ कि भनेर अड पनि लाग्यो होला सायद। त्यही भएर पनि अब कसरी ठुलो कसरी टाढा हुने त भन्ने पनि लाग्यो होला हुन त। त्यस कारणले पनि म त्योसँग बस्दैन, हल्ना फल्ना अब म निस्किन्छु भन्ने कुराहरू गरिरहनु भएको छ अरे। त्यसकारण अब एक दुई दिनमा म नि जान्छु, आमासँग दाङ जान्छु। गएपछि अब सबभन्दा त हामी सबै आफन्तीहरू भेट भएर बुवा र आमाको राम्रै मेल हुन्छ भने ठिक छ, राम्रो सबैको लागि त्यही राम्रो हुनेछ। यदि भएन भने पनि ठिकै छ, आमालाई म यतै राख्छु, यहीँ बस्छौँ, बहिनीलाई पनि ल्याउँछु।
सबभन्दा त मिलन होस् यही कामना गर्छु।
मिलेन।
तपाईँको तर्फबाट के छ? तपाईँ त घरमै बस्छु अझै होइन? मेरो श्रीमान हो, मेरो शिरमा बसेको मान्छेलाई सधैँ आफ्नो सिन्दुर जोगाउँछु भन्नेतिरै हुनुहुन्छ।
हजुर
यहाँको सकारात्मक सोच नेपालमा यस्तो सोच गरेका धेरै कम हुन्छन्। उहाँहरू आमा छोरी नै एकदमै उहाँले सिकाएको टिका यस्तो हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ। त्यसैले तपाईँले टिकालाई गर्ने माया सकारात्मक छ, जहिले पनि सकारात्मक होस् यो कामना व्यक्त गर्न चाहन्छु। र बुवालाई पनि सकभर मिलिदिनु होला, यो कामना हाम्रो छ, यो व्यक्त गर्दै अब हामी छोटो रमाइलोतिर जान्छौँ, त्यसपछि छुट्टिन्छौँ। टिका सानोले यस्तो गीत गाइरहँदा कसरी गायो? सायद टिकाले त मेरो आमाले पनि गाउनुहुन्छ, बुवाले पनि गाउनुहुन्छ भन्नुहुन्थ्यो कि पहिला पहिला।
गाउँथ्यौँ।
मम्मीको आवाजमा तपाईँको बैंस पालामा कस्तो खाले गीत गाउनुहुन्थ्यो? छोटो सुन्छौँ अनि त्यसपछि छुट्टिन्छौँ।
हाम्रो पालामा त हाइनिर भन्ने भएको थियो है। ए धानको बालो लरी लै हाइनिर लरी लै धानको लरी लै हाइनिर लरी लै मेरो जीवन गइसक्यो हाइनिर बरी लै केरा घारीमा नसमाउ हाइनिर नारीमा जाउला जारीमा।
केराघारीमा नसमाउ है नि र नारीमा जाउला जारीमा है। अत्यन्तै राम्रो, वास्तवमै पुरानो संस्कृति पुरानो गीत भन्न बित्तिकै कता कता मुटुको भित्री भागमा छुन्छ। पुराना गीत
धक लाग्छ कि फेरि मैले गाउने भने।
धेरै पछि अब गीत गाउँदा त अब अप्ठ्यारो लाग्यो होला होइन? यसमा एकदमै राम्रो आवाज रहेछ। अर्को एउटा गीत गाउनुहोस् त, मलाई अझ सुन्न मन लाग्यो अर्को गीत।
मेरो माया छ भन्दा छ भन्दै, मेरो माया छ भन्दा छ भन्दै साइले माया मारेछौ नभन्दै फुलको डाली हल्का पुतले मेरो माया मारेछौ नभन्दै फुलको डाली हल्का पुतले। कस्तो
फुलको डाली हल्का पुतली, अत्यन्तै पुरानो भाका सुनाइदिनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपालमा आउनु बित्तिकै सुरुमै हाम्रो एउटा पारिवारिक बसाइ भयो। हामी टिका सानो र उहाँको मम्मी महिमा, उहाँसँग छोटो कुरा गर्ने सुअवसर जुटेको छ, त्यसको लागि हामी एकदमै धन्य छौँ। अन्त्यमा छौँ टिका, अन्त्यमा हामीलाई हेरिरहनु भएको दर्शकलाई केही शब्द बोलिदिनुको लागि आग्रह छ।
यस्तो छ, अब म हिजो जुन परिस्थितिमा थिएँ त्योभन्दा अहिले धेरै फन्को मारेको छु। त्यो सबै यहाँहरूले नै गराउनु भएको हो। मलाई म आज जुन स्टेपमा छु त्यो स्टेपमा पुर्याउनको लागि मेरा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ जसले नेपाली गीत संगीत र नेपाली दोहोरीलाई अत्यन्तै माया गर्नुहुन्छ, यहाँहरूकै कारणले आज म दुनियाँको सामु आफूलाई निर्धक्कका साथ म लोकदोहोरी गायिका भनेर चिनाउन सफल भएको छु। त्यस कारणले यहाँहरूलाई म जति धेरै धन्यवाद दिए पनि कमै हुन्छ र अझै पनि यहाँहरूबाट मैले धेरै माया, साथ, सपोर्ट आशा गरेको छु। म प्रतिको माया, सकारात्मक सोच कहिले पनि परिवर्तन नगरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
अवश्य पनि टिकाले भनिसक्नु भएको छ, यहाँको स्नेह माया अटुट रहोस्, अनन्तकालसम्म ताजै रहोस्, कहिले पनि कमी नहोस्, टिका सानुलाई गरेको तपाईँको माया बढ्दै जाओस्। र आमालाई पनि भन्न चाहन्छु, अन्त्यमा हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा हेरिरहेको दर्शकहरूलाई म भन्छु, अनि मेरो छोरीलाई धेरै माया गरेर अनि सबलाई दिनुभएको छ, धन्यवाद छ मेरो छोरीलाई। तपाईँहरूकै उसले सहायताले गर्दा यहाँसम्म आएछ। अनि अझै पनि सहायता दिँदै गर्नुहोला होइन, अनि अझै पनि उ गर्नुहोला, कमेन्ट गरिदिनु होला, म त्यही भन्छु। अनि सुनिदिनु होला।
अवश्य पनि मायाको अपिल गर्नुभएको छ, धेरै माया गरिदिनु होला भन्दै हामी अर्को श्रृङ्खलामा पुनः पारिवारिक बसाइ जोड्ने बाचा गर्दै यो श्रृङ्खलाबाट बहिनी टिका सानु, आमा महिमा बेकसँगै म मानसिंह छुट्टिन्छु। नमस्कार।